माघको कठ्याङ्ग्रिँदो जाडो तताउन चलचित्र दि कर्मा आउने भएको छ। के कस्तो छ त चलचित्र, हेरौँ यो रिपोर्टमा।
गत वर्षको चलचित्र प्रदर्शनीसँग तुलना गर्ने हो भने यस वर्ष चलचित्र रिलिज निकै सुस्त आएको छ। एकै हप्ता 2 देखि 3 चलचित्र रिलिज हुने नेपाली चलचित्र बजारमा यो वर्षको पुस र माघ महिनामा खासै नेपाली चलचित्र प्रदर्शनमा नआउने भएका छन्। मौसमको ठन्डीका कारण हो वा अन्य कुनै कारण यी दुई महिना निर्माताहरू आफ्नो चलचित्र रिलिज गर्न तातिएका छैनन्। खैर, अन्य निर्माताहरूभन्दा भिन्न रूपमा प्रस्तुत हुँदै चलचित्र दि कर्माका निर्माता माघको निकै चिसो हुने समयमा चलचित्र रिलिजका लागि तम्सिएका छन्। के ठन्डीको सामना गर्दै उक्त चलचित्र हेर्न दर्शक हलसम्म आउन तातिएलान् त? त्यसका लागि अझै 2 महिनाको प्रतीक्षा गर्नुपर्नेछ। गत हप्ता भने चलचित्रको रिलिज डेट सहित चलचित्रको टिजर सार्वजनिक भयो। चलचित्रमा परमिता आरएल राणा, बुद्धि तामाङ, करण वर्मा, निता ढुङ्गाना, देवकुमार श्रेष्ठ, सङ्गीता नापित लगायतको अभिनय छ। चलचित्रको कथा जयराज रोयले तयार पारेका हुन् भने निर्देशन देवकुमार श्रेष्ठले गरेका छन्। पटकथा तथा संवाद सुशील पोखरेलको रहेको छ। चलचित्रको टिजरमा एक्सनलाई प्राथमिकता दिएको छ। करण, नितादेखि बुद्धिलाई एक्सन अवतारमा देखाइएको छ भने परमितालाई भिन्न रूपमा देख्न सकिन्छ। चोली फरिया नाकको नथियामा उनलाई चलचित्रको भिलेन जस्तै देख्न सकिन्छ। उनका पार्टनर भने बुद्धि तामाङ रहेको छनक टिजरले छाडेको छ। त्यसो त पुस र माघ यी दुई महिना निकै चिसो हुने गर्छ। प्रदर्शनीको सूचीमा खासै चलचित्र नहुँदा चलचित्र हल तथा बक्स अफिसमा पनि माघको चिसोसँगै जम्ने देखिन्छ। के यो माघको चिसोले जमाएको चलचित्र बजार चलचित्र दि कर्माले तताउला त?